मानव अधिकार आयोग सम्बन्धी ऐनलाई लिएर आयोग पदाधिकारी र कानुन मन्त्री भानुभक्त ढकालबीच जुहारी चलेको छ। संसदको कानुन समितिले मंगलबार आयोग सम्बन्धी ऐन र संक्रमणकालीन न्यायबारे छलफल गर्न मन्त्रीसँगै आयोग पदाधिकारीहरूलाई बोलाएको थियो। बैठकमा आयोग अध्यक्ष अनुप राज शर्माले आयोग पेरिस सिद्धान्त अनुसार स्वतन्त्र स्वायत्त हुनुपर्ने तथा उसलाई पर्याप्त अधिकार र पहुँच दिनुपर्ने बताए। सिफारिस नै आयोगको कार्यकारी अधिकार भएको र त्यसलाई सरकारले कार्यान्वयन गर्नुपर्ने उनले बताए। तर त्यो अधिकार नै कटौती गर्ने गरी संशोधन प्रस्ताव आएको भन्दै उनले भने, हामी जिन्दाबाद मुर्दाबाद भन्दैनौँ, कुनै आन्दोलन पनि गर्दैनौँ, तर सरकारले सोच विचार गरोस्। सरकारले ल्याएको मानवाधिकार आयोग सम्बन्धी विधेयक जस्ताको तस्तै पारित भए 17,000 द्वन्द्व पीडितको आस्था लरबराउने शर्माले बताए। आयोगका सदस्य प्रकाश बस्तीले अहिले नै आयोगका सिफारिसहरूलाई कार्यान्वयन नभएको गुनासो गरे। क्षतिपूर्ति सम्बन्धी सिफारिस कार्यान्वयन भएपछि मुद्दा चलाउन गरेको सिफारिस 13% मात्र कार्यान्वयन भएको तथ्याङ्क उनले प्रस्तुत गरे। यो भारतमा 98% छ। उनले अघि भने, अब आयोगको अधिकार नै घटाउने हो भने के सन्देश जान्छ? अर्को सदस्य मोहन अन्सारीले विधेयक जस्ताको तस्तै पारित हुँदा अन्तर्राष्ट्रिय समुदायले प्रश्न उठाउने भन्दै के जवाफ दिनुहुन्छ भन्ने प्रश्न गरिन्। तर कानुन मन्त्री भानुभक्त ढकालले सरकारले फिर्ता लिने मनासायले विधेयक संसदमा नलगेको बताए। सरकारले उपयुक्त विधेयक दर्ता गरेको उनले दावी गरे। छलफल पछि संसदले रायसहित पास गरेपछि कानुन बन्छ। उनले भने, कसैले फिर्ता ल्याऊ वा यही पास गर भनेर हुँदैन।